हामी नजिक रहेर छलफल गर्ने, किसान, त्यसपछि गएर उद्योगी, सरकारी निकाय, स्थानीय तह लगायत सरकारवालाहरू सबैसँग हामी सँगसँगै रहेर आफ्नो विषयमा रहेका समस्याहरूको बारेमा हामी छलफल गर्ने र हाम्रो आफ्नो व्यवसायलाई कसरी थप विकसित गर्न सक्छौँ भनेर हामी निरन्तर लागिरहेका छौँ र त्यसमा हामीले सम्बन्धित निकाय सबैसँग सहकार्य गर्ने गरेका छौँ र त्यसमा हामीले किसान पहिलो प्रमुख रूपमा हामीले राख्ने गरेका छौँ, किनभने किसानले दुध उत्पादन नगरेपछि हाम्रो उद्योग हाम्रो चल्दैन। त्यसकारणले किसानसँगै हामी सहकार्य गरेर चाहे त्यो मूल्यको कुरामा होस्, अरू कुरामा होस्, हरेक कुरामा हामी सँगसँगै लागिरहेका छौँ र विभिन्न नीतिगत कुराहरूमा पनि एसोसिएसनले त्यत्तिकै भूमिका खेल्ने गरेको छ र बेला बेलामा हाम्रो वैदेशिक लगानीका कुराहरू आउँछन् र अरू विभिन्न समस्याहरू आउँछन्, मूल्यका कुरा, नीतिगत कुरा, यस्ता कुराहरूमा चाहिँ एसोसिएसनले आफ्नो सङ्गठनको हितसँगै आफ्ना सदस्यहरूको हित र समग्र डेरी सेक्टरको हितमा हामी लागेर सबै क्षेत्रमा हामीले काम गर्ने गरेका छौँ।
धन्यवाद प्रहलाद सर। हामीसँग हुनुहुन्छ। हजुरले पोखरा महानगरमा आर्थिक महाशाखा प्रमुख भएर मात्रै होइन, त्यहाँ कृषि शाखालाई पनि हेर्दै आउनुभएको छ र कृषि क्षेत्रमा लामो समय काम गर्दै आउनुभएको छ। तपाईँ कृषिको एउटा विज्ञताको हिसाबले पनि त्यहाँ काम गरिरहँदाखेरि कृषिको महत्त्वपूर्ण पाटो पशुपालन व्यवसाय पनि हो। तपाईँहरूले पशुपालन र दुग्ध क्षेत्र, डेरी क्षेत्रलाई कसरी प्राथमिकता राखेर महानगरका नीतिहरू, योजनाहरू बनाइरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ?
हस्, धेरै धेरै धन्यवाद। यो राम्रो कार्यक्रम, अर्थपूर्ण कार्यक्रमको छलफल आयोजना गर्नुभएकोमा। पोखरा महानगरपालिका स्थानीय सरकार भएको र संविधानले पनि कृषि प्रसार र भेटनरी सेवा, पशुपालन व्यवस्थापन जस्ता ग्रासरुट लेभलको काम गर्नको लागि संविधानले नै हामीलाई जिम्मेवारी दिएको छ। त्यही अन्तर्गत रहेर पोखरा क्षेत्रभित्र जुन पालिकामा अहिले हामीसँग 9वटा पशु सेवा केन्द्र र एउटा पशु शाखा रहने गरी हाम्रो संरचना तयार छ र ग्रासरुट लेभलसम्म कृषकहरूलाई जोड्नको लागि वडा वडामा एक एकवटा वडा स्तरीय कृषि सञ्जाल गठन गरेर सूचना प्रवाह गर्ने र विशेष गरेर पशु पालन क्षेत्रमा विज्ञ केन्द्रसँगको पनि सहकार्यमा खोप लगाउने कार्य जुन हेर्दा एकदमै त्यति देखिन्न तर एकदमै महत्त्वपूर्ण पाटो हो। त्यसले चाहिँ स्वास्थ्यमा काम गर्छ। र एआई गर्न, एआईको जुन यहाँ हामीसँग महानगरपालिकाले भर्खर पनि हामीले यो सामग्रीहरू त्यसलाई चाहिने नाइट्रोजन, लिक्विड नाइट्रोजनको लागि ठाउँ ठाउँमा पुर्याउने र खोप यो एआईको लागि पनि कामहरू गरिरहेको छ। र यो पशुपालन क्षेत्रमा अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ दाना, जुन चाहिँ घाँस व्यवस्थापन गर्नुपर्छ। जमिनहरू बाँझो रहेको ठाउँहरूमा चाहिँ घाँस विस्तार गर्नको लागि हामीले साथ सपोर्ट गरेर अब यो उत्पादनको लागत घटाउन सकिएन, त्यसमा साझेदारी गर्न सकिएन भने प्रतिस्पर्धी बन्न पनि नसकिने र दुध उत्पादन अब हरेकको भान्सामा दैनिक रूपमा उपभोग हुने वस्तु यसको फर्मल इन्फर्मल विभिन्न च्यानलबाट पनि आउने गर्छ र महानगरपालिकाले स्थानीय सरकारको हैसियतले यो उपभोक्ताको स्वास्थ्यमा पनि हेर्नुपर्ने हिसाबले बिचबिचमा हामी खाद्यसँग पनि मिलेर बजार अनुगमन गर्ने, के के भइरहेको छ, केही दुधहरू बाहिरबाट आएका दुधहरू अथवा यहीँ भएका दुधहरू यहीँका व्यवसायहरूको माग अनुसारको हामीले यसलाई दुध उत्पादनलाई प्राथमिकता पनि दिएका छौँ र महानगरपालिकामा यो महाशाखा अन्तर्गत सहकारी शाखा पनि छ। यो शाखामा एक सहकारी एक उत्पादन भनेर केही सहकारीहरूमा चाहिँ दुध उत्पादनको लागि भैँसी गाई उत्पादन वितरणमा पनि सहयोग गरिरहेका छौँ भने र यो दुधबाट उत्पादन हुने वस्तुलाई चाहिँ अलिकति मूल्य श्रृङ्खलामा जोड्नुपर्छ भनेर दुधबाट बन्ने परिकारहरू बनाउनको लागि महानगरपालिकाकै मेरो महाशाखा अन्तर्गत व्यवसाय प्रवर्धन केन्द्र मार्फत पनि हामीले यसलाई जोडेर अलिकति कृषकको दैनिक रूपमा आम्दानी पनि हुने र अहिले भर्खर कुरा पनि यहाँले गर्नुभयो, दैनिक अब गाउँबाट सहरमा दुध आउँछ र सहरको पैसा गाउँमा जान्छ, जसले गर्दा गाउँ सहर चलायमान बनाउने यो महत्त्वपूर्ण दुधलाई महानगरपालिकाले आफ्नो क्षमताले अलिकति काम सुरुवात गरिरहेको छ, तर अब अपेक्षा अनुसारको कामहरू चाहिँ गर्न बाँकी नै छ।
धन्यवाद। समस्या हो, राम्रो आवाज ठिक छ? हामीसँग पशुपक्षी र यो व्यवसायको सन्दर्भमा नीति नियमहरू बनाउँदाखेरि डाक्टर साहब प्रत्यक्ष त्यो योजना बनाउने सन्दर्भमा प्रत्यक्ष संलग्न पनि रहनुभएको थियो। तपाईँहरूले बनाएका यी योजनाहरू कस्तो पाइरहनु भएको छ?
हस्, धन्यवाद। त्यो हिसाबले हेर्दाखेरि हाम्रो गण्डकी प्रदेश सरकार स्थापना भए पछाडिको यो पछिल्लो 7 वर्षकोलाई सरसर्ती रिभ्यू गर्ने हो भने पहिला 3 वर्ष व्यापक रूपमा अनुदानमुखी कार्यक्रमहरूले प्राथमिकता पाएको अवस्था थियो र त्यसलाई केलाएर हेर्दै हेर्दै जाने हो भने अनुदानमुखी कार्यक्रमहरू यो प्रदेश सरकारको मात्रै होइन, स्थानीय सरकारको मात्रै होइन, सङ्घीय सरकारले पनि थेग्न र धान्न सक्ने किसिमको कार्यक्रम चाहिँ होइन भन्ने निष्कर्ष चाहिँ गण्डकी प्रदेश सरकारले निकालेको। म तपाईँहरूलाई उदाहरण चाहिँ इक्जाम्पल हामी यो मिल्क सेक्टर चाहिँ जोडेर दिन चाहन्छु। जस्तै प्रदेश सरकारले सुरुमा उत्पादनमा आधारित दुध उत्पादनमा आधारित अनुदानको कार्यक्रमहरू सुरु गर्यो, त्यो पनि सबै किसानकोमा पुग्न सकेन। त्यसलाई चाहिँ एउटा ट्र्याकिङ सिस्टमबाट, रेकर्डिङ सिस्टमबाट र अनुदानलाई पारदर्शी तरिकाले र त्यसको मिसयुज नहुने गरेर नियन्त्रण गर्न सक्ने किसिमले गर्दाखेरि चाहिँ सहकारीमा सङ्कलन हुने दुधहरूलाई मात्रै अनुदान उपलब्ध गराउने भनेर त्यो मोडलबाट आयो। त्यो मोडलबाट आउँदा पनि सुरुमा कति थियो, 2.5 रुपियाँ थियो प्रति लिटर अनुदान, र पछि अब अहिले 5 रुपियाँ छ र पनि हामी वर्षभरिको कभरेज गर्न सकिरहेको अवस्था छैन। र यसमा जोडेर मैले किन के भन्न खोजेको भने हाम्रो देशको राष्ट्रिय दुध उत्पादन हेर्नुहुन्छ भने वार्षिक करिब 26,13,000 मेट्रिक टनको हाराहारीमा छ, भने 26 लाख मेट्रिक टनको हाराहारीमा छ। त्यसको 10% दुध गण्डकी प्रदेशमा उत्पादन हुन्छ, भनेको 2,60,000 मेट्रिक टन जस्तो दुध चाहिँ हाम्रो गण्डकी प्रदेशमा उत्पादन हुन्छ। र हरेक दुध उत्पादक किसानले प्रति लिटर 5 रुपियाँका दरले उसलाई उत्पादनमा आधारित अनुदान उपलब्ध गराउने हो भने पनि गण्डकी प्रदेश सरकारले कृषि मन्त्रालयलाई विनियोजन गरेको बजेटको लगभग 70% बजेट एउटा कार्यक्रममा खर्च गर्नुपर्ने स्थिति हुँदो रहेछ है। भनेपछि त्यो त राज्यले थेग्न सक्ने अवस्था त रहेन। र विगतमा हामीले एउटा के भन्थ्यौँ भने पशुजन्य पशुपालनको क्षेत्रमा हेर्दाखेरि पशु स्वास्थ्यमा बजेटको कभरेज 10 देखि 15% भन्दा बेसी वृद्धि गर्नु पर्दैन, त्यति प्रतिशतको चाहिँ बजेट हुने हो भने स्वास्थ्य व्यवस्थापनलाई पर्याप्त हुन्छ भन्ने हाम्रो एउटा परम्परागत अभ्यास थियो। र बजेटहरू एलोकेट गर्दाखेरि पनि त्यही अभ्यासलाई आधार मानेर बजेटहरू एलोकेट गर्ने गरेको पाइन्छ। त्यसमा चाहिँ हामीले विगत 4 वर्ष अगाडिबाट ब्रेक थ्रु गर्न चाहिँ गण्डकी प्रदेश सरकार सकेको छ। किन त्यो छ भन्नुलाई भने उदाहरणको लागि कोही किसानले 2 लाख अनुदान लिनु र त्यो किसानको 1.5 लाख 1.5 लाख पर्ने गाई मर्ने नबनाउनु, मर्न नदिनु, त्यो चाहिँ त्यसलाई जोगाउनु भनेको त अनुदानसँग तुलना गरेर हेर्दाखेरि त लाइफ सेभिङ नै होइन, पशुवस्तुको जीवन सुरक्षित गर्न सक्नु र सुरक्षित तरिकाले उत्पादन लिन सक्ने पाटो नै सबभन्दा महत्त्वपूर्ण र सबल देखियो। त्यस्तै गरेर हामीसँग कतिपय दुध उत्पादनसँग जोडेर हेऱ्यौँ भने प्रत्यक्ष थुनेलो सम्बन्धित, थुनेलो रोग प्रत्यक्ष सम्बन्धित भएर आउँछ। हाम्रो अहिले यो विगतको 2 वर्षको हाम्रो डेटाले के देखाइरहेछ भने हामीले पालेका गाई भैँसीहरूमा कम्तीमा 40% गाई भैँसीमा आँखाले नदेखिने किसिमको थुनेलो छ भन्छ। त्यो भित्रभित्र थुनेलो त घटाइरहेको हुन्छ, तर त्यो क्लिनिकल सिम्टम्सहरू नदेखिएको कारणले गर्दा हामी त्यसलाई पहिचानै गर्दैनौँ, त्यसको उपचारै गर्दैनौँ। त्यो चाहिँ स्क्रिनिङ गर्ने सिस्टम अहिले हामीले चाहिँ विकास गरेका छौँ ताकि त्यस्तो आँखाले नदेखिने थुनेलोबाट हुन सक्ने 40 देखि 50% जुन दुध उत्पादन हुन सक्ने ह्रास हुन्छ, त्यो ह्रास न्यूनीकरणको लागि एउटा प्रयास गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ पशुहरूमा पूर्ण खोप कार्यक्रम भनेर त्यो कार्यक्रम लागू गरिरहेछ। गण्डकी प्रदेशको 85वटै पालिकामा त्यसको कभरेज छ र खास गरेर हामीले चाहिँ त्यहाँ 7 किसिमका रोगहरू विरुद्ध पशु हेरेर फरक फरक छ, तर गाई भैँसीको केसमा हेर्दाखेरि हामीले खोरेत र भ्याकुतेको संयुक्त भ्याक्सिन र खोरेत रोगको भ्याक्सिन र स्ट्राटेजिक रूपमा जहाँ पशुहरूको चाहिँ आवत जावत अलिक बेसी मात्रामा हुन्छ त्यो ठाउँमा स्ट्राटेजिक तरिकाले यो लम्पी स्किन रोगको चाहिँ खोप लगाएर अहिले हामीले मृत्युदरहरूलाई न्यून गरेका छौँ। म तपाईँहरूलाई उही चाहिँ डेटा पनि भन्न सक्छु कि 4-5 वर्ष अगाडि हामीले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि गण्डकी प्रदेशको अन्त पर्दैन, कास्कीमा मात्रै प्रति वर्ष है 30 देखि 36 पटक खोरेत रोग आउटब्रेक हुन्थ्यो। तर यो पछिल्लो चाहिँ यो 4 वर्षको रेकर्ड हेर्नुहुन्छ भने खोरेत रोग हाम्रोमा फाटाफुट्टा फाटाफुट्टा भेटिएको छ, तर पहिला विगतमा एकचोटि आउटब्रेक हुँदाखेरि गाउँभरिका पशुहरू बिरामी हुन्थे, साना चाहिँ पाडीबाछीहरू पाडापाडीहरू सानाको मृत्युदर पनि हुन्थ्यो, ठुलाको उत्पादनमा चाहिँ धेरै ह्रास आउँथ्यो र जीवनभरि पनि त्यसको उत्पादन चाहिँ सोचे जस्तो लिन सक्ने अवस्था थिएन। तर त्यो अवस्थाबाट चाहिँ अहिले मुक्ति पाइएको छ र मैले भर्खरै एउटा सूचना पनि पाएको छु। हामीले यो पूर्ण खोप कार्यक्रम यसरी कार्यान्वयन गर्दा गर्दै पनि कतिपय अवस्थामा केही ठाउँहरूमा केही किसान दाजुभाइहरूको हेजिटेसनको कारणले गर्दा है खोप लगाउँदाखेरि पशुलाई दुःख हुन्छ हैन, पशुले एक दुई दिन त्यसले घाँसपानी चाहिँ खान अप्ठ्यारो मान्छ हैन, त्यो भएर पो दुःख हुन्छ नलगाउने अथवा मेरोमा खोप नलाइदिए भन्ने यस्ता अवस्थाहरू पनि हामीले कास्कीमा भेटेका छौँ है। अब उदाहरणको लागि मैले धेरै ठाउँहरूमा भन्ने गरेको छु, हामीले हाम्रो सानो नानी उसलाई अनिवार्य खोप लाउनुपर्छ भनेर राज्यले भनेको छ, हामीमा मान्छेमा खोप लाउने अभ्यास पनि छ। एउटा सानो नानीलाई खोप लाउन लिएर गएको दिनमा खोप लगाएर आयो, बेलुका 2-4 घन्टा नसुतेर होइन दुःख दिया हुन्छ नि त बाबाआमालाई, केयर गर्ने मान्छेलाई है। त्यस्तै किसिमको सामान्य चाहिँ किसिमको कन्सिक्वेन्सेस बाहेक खोपले अर्को चाहिँ नकारात्मक असर त गर्दैन, तर त्यसले रोगबाट जोगाउँछ भनेपछि त खोप त अनिवार्य लगाउनुपर्छ भन्ने म्यासेज चाहिँ सबै किसानहरूमा पुगोस् र खोप कार्यक्रमलाई सफल बनाइयोस् भन्ने यो हाम्रो अपेक्षा छ। र हिजो मात्र एउटा केस रिपोर्ट भएको छ हाम्रो पोखरा महानगरपालिकाको 33 नम्बर वडाबाट त्यहाँको एउटा भैँसीमा हाम्रो अब क्लियर कट सिम्टम्स थिएन खोरेतको, तर अरू अन्य कुनै कारणले त्यो उहाँले उपचारको लागि बोलाउनु भयो, जाँदाखेरि एकचोटि शङ्का लागेर लक्षण नदेखाइ नदेखाइ पनि हुनसक्छ कि भन्ने शङ्का लागेर त्यसको स्याम्पल लिएर टेस्ट गर्दाखेरि हिजो मात्रै मलाई ल्याबले चाहिँ एउटा रिपोर्ट दिएको छ, त्यसमा एफएमडीको ओ सेरोटाइप पोजिटिभ आयो। तर यदि कुनै ठाउँमा पहिला डिजिज आउटब्रेक हुन्थ्यो भने, रोग देखिन्थ्यो भने त्यो गाउँभरि नै देखिन्थ्यो, तर आज त्यो घर बाहेक वरपरका घरहरूमा खोप लगाएको रहेछ। संयोगले खोपकर्ता जाँदाखेरि खोप लगाउँदाखेरि उहाँले खोप लगाउन छुटाउनु भएको रहेछ, तर वरपरको घरमा पनि कतै पनि फैलिएको छैन, एउटा गोठको एउटा भैँसीमा मात्रै खोरेत रोग सीमित भयो। यो यस्तो सीमाविहीन रोग हो, कुनै देशको बोर्डर भन्दैन, समुद्री दूरी पनि चाहिँ कैयौँ किलोमिटर त्यसले हावाको मार्फतबाट ट्राभल गरेर फैलिन सक्ने रोगलाई समेत हामीले एउटा खोर एउटा गोठमा चाहिँ सीमित गर्न सक्ने क्यापासिटी त बिल्डअप गरेछौँ नि त है। त्यो भएर रोकथामका उपायहरूमा हामीले अलिकति बढी प्राथमिकता दिएर अरू प्रत्यक्ष खर्च, अब हामीले अलिकति आर्थिक विश्लेषण पनि गर्नुपर्ने भयो। किसानलाई लाभ हुन्छ भनेर यो काम गर्ने कि त्यो काम गर्ने, त्यो दुइटाको तुलनात्मक अध्ययन हुनु पर्यो। यो काम गर्दा गर्नु पनि राम्रो हो, तर यो गर्दा लागत बेसी आउँछ, तर यो काम गर्दाखेरि पनि उत्तिकै चाहिँ फाइदाजनक हो, यो काम गर्दाखेरि लागत कम पर्छ भन्यो भने राज्यको स्रोत हेरेर हामीले लागत कम लाग्ने र किसानलाई उत्तिकै फाइदा पुग्ने त्यस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाइरहेको अवस्था छ।
हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद ग्रीष्म सरलाई।
धन्यवाद। धन्यवाद।
म प्रहलाद दाहाल सरतर्फ आउँछु। विशेष गरी दुध र दुग्ध पदार्थको कुरा गर्दा यसमा प्रत्यक्ष रूपमा किसानहरू जोडिएका हुन्छन्। तपाईँहरूले किसानहरूबाट उत्पादित दुधलाई सहकारी मार्फत र डाइरेक्ट सङ्कलन गर्नुहुन्छ, डेरीमा लानुहुन्छ, प्रशोधन गरेर बजारमा बेच्नुहुन्छ, उपभोक्ता माझमा पुर्याउनुहुन्छ, ठिक छ। तर बारम्बार किसानहरूले मूल्य नपाएको, भुक्तानी नपाएको भनेर बारम्बार समस्या दोहोरिएको दोहोरी गर्छ। तपाईँहरू किसानबाट उत्पादित दुधहरू बेच्ने तर किसानले चाहिँ पैसा समयमा नपाउने, यो समस्या किन भइरहेछ?
धन्यवाद क्वेसनको लागि। यहाँले भनेको जस्तै हामी किसानसँग दुध किन्छौँ, त्यसपछि प्रशोधन गर्छौँ, त्यसपछि बजारमा लान्छौँ र उपभोक्ताको घर घरमा हामी पुर्याउने काम गर्छौँ। यो एकदमै सही हो। तर हामीले के बुझ्न आवश्यकता छ भने हामीले यो सबै गर्दाखेरि यसको चेन कतिवटा छ भन्ने छ। एउटा दुःखको कुरा भन्नुपर्छ, अहिले सिधा मान्छेले हेर्दाखेरि के देखिन्छ भने उद्योगीले दुध उत्पादन गर्यो अनि त्यसपछि बजारमा लग्यो, सिधा पैसा चाहिँ उद्योगीको हातमा आउँछ, किसानसँग दुध किन्छ भन्ने छ। यो दुइटै यो कुरा बुझ्न हामीले आवश्यकता छ। के छ भने हामीले दुध किन्दा पनि सिधा हामीले किसानसँग कहिले पनि किनेको हुँदैनौँ। हामीले त्यसको स्टेप हुन्छ, गोठमा दुध उत्पादन हुन्छ अनि गाउँको एउटा सङ्कलन केन्द्रमा जान्छ, त्यहाँबाट फेरि एउटा चिस्यान केन्द्रमा जान्छ अनि बल्ल उद्योगीले आउँछ। धेरै ठाउँमा त्यस्तो छ। अनि फेरि बिक्री गर्दा पनि हामीले उत्पादन गर्छौँ अनि त्यसपछि होलसेलरले जान्छ अनि रिटेलरले जान्छ अनि बल्ल चाहिँ कहाँ जान्छ, उपभोक्ताकोमा जान्छ। अनि पैसा चाहिँ उपभोक्ताले त्यो एउटा आउटलेटमा तिर्ने हो होइन। अनि त्यो आउटलेटबाट फेरि अघि मैले भनेको रिटेलरमा आउँछ, त्यहाँबाट होलसेलरकोमा आउँछ, अनि 4 स्टेपमा हाम्रोमा पैसा आउँछ। अनि यतातिर पनि हामीले पैसा दिन्छौँ, पैसा दिँदा त पहिला त जसले हामीलाई दुध ल्यायो उसलाई दिन्छौँ हामीले, उसले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ। भनिसक्यो भने त्यसको दोष चाहिँ सिधा कहाँ कहाँ मात्र, यहाँ अरूलाई देखेकै छैन कि अरूले खालि उपभोक्ता, डेरी उद्योग र किसान, यति तिन थरी मात्रै देखिएको छ के, बाँकी हिडन पार्ट हामीले देखेकै छैनौँ। त्यस कारणले यो सबै पार्टहरू एउटा जिम्मेवार छौँ हामी भन्ने बुझ्नु पर्यो। अनि अर्को कुरो, हामीले मूल्य दिएनौँ भन्ने कुरा अथवा किसानको पैसा तिरेनौँ भन्ने कुराको पनि यसको पनि कारणहरू हुन्छ होइन। जस्तै केही समय कोभिड आयो, त्यसपछि तपाईँको लम्की स्किन डिजिज आयो, त्यसपछि आर्थिक मन्दी आयो, त्यसपछि विशेष गरी अब सहरी क्षेत्रमा हो नि त दुध उपभोग हुने, धेरै मान्छेहरू विदेशी क्रम रह्यो, यसले गर्दा उपभोगमा कम आयो र सामान एकदमै अत्याधिक रूपमा स्टक भयो सबै डेरी उद्योगहरूसँग। त्यो हामी सबैले स्वीकारेको कुरा हो होइन। अनि यी सब कारणहरूले गर्दाखेरि तपाईँको चाहिँ किसानलाई पैसा दिन केही समय ढिला भएकै हो, त्यसमा अन्यथा छैन। त्यो किसान होइन दाजुभाइ दिदीबहिनीले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। तर के चाहिँ होइन भने उद्योगीले त्यो दुध किनेर पैसा चाहिँ अन्त लगेर डाइभर्ट गरेको, अरू काम गरेको अथवा त्यो पैसा चाहिँ हिनामिना गरेको भन्ने त होइन नि त। जति किसानसँग दुध किन्यो त्यति नै सामान, त्योभन्दा बढी सामान उसँग स्टक छ, उसले आफूले पनि ऋण गरेर राखेको छ। अनि अर्को कुरा फेरि किन भन्दा हामीले त्यो स्टक चाहिँ किन गऱ्यौँ भन्दा हामीले त किसान र उद्योगीको सम्बन्ध त नङ र मासुको हो। यदि त्यो दुध नउठाएर हामीले त्यतिकै छोडिदिने हो भने त त्यो दुध त खेरै जान्छ नि त। त्यो खेर जानुभन्दा त्यसलाई लिएर आएर हामीले प्रशोधन गरेर धुलो दुध बनाउने अथवा छुर्पी बनाउने, अरू बाई प्रडक्ट बनाउने हो भने त केही समय लाइफ अलि लामो हुन्छ र हामीले त्यसलाई लङ टर्मसम्म राख्न सक्छौँ भनेर हामीले किसानकै हितमा र हामीले सरसल्लाहमै उहाँहरूसँग हामीले सल्लाह गरेर त्यो चाहिँ हामीले राखेको हुन्छ। र त्यो होइन भने त तपाईँले अरू क्षेत्रमा हेर्नुहुन्छ नि, विभिन्न क्षेत्रमा पैसा नि त आन्दोलन भएको छन्, दुनियाँ भएको छन्, तर हाम्रो क्षेत्रमा हामी बसेका छौँ, छलफल गरेका छौँ, टेबल टक गरेका छौँ, समस्या एकअर्काले बुझेका छौँ, त्यस कारणले नै हामीले त अहिलेसम्म हामी टिकेको हो त होइन। बजारमा अलिअलि हल्ला आए पनि त्यस्तो खालको नकारात्मक अवस्था छैन। र एक दुईजना कसैले चाहिँ नियतवश नतिरेको कुरा हुन सक्ला, तर त्यसमा चाहिँ पटक पटक हामीले के भनेका छौँ भने डेरी उद्योगीहरू भन्न भएन के, कसले नतिरेको हो त, मैले नतिरेको हो कि अरू कसैले नतिरेको हो कि, त्यसलाई डेरी नै हामीले स्पेसिफाइड गरिदियौँ भने त हामीले त्यहाँ गएर हेर्न सक्यो नि त। अनि त्यसमा हामीले के पनि भनेका छौँ भने यदि उसले पैसा नतिरेको हो र उसले सामान स्टक उसका छ कि छैन र उसले के कारणले हो त, त्यो हामी फिल्ड भिजिट गरेर पनि हामीले बुझ्न सक्छौँ नि त होइन। सबै कुरा बुझ्न सक्छौँ नि। मान्छेले पैसा नतिरेर उसलाई बदनाम अरूलाई हुँदैन कि।
भनेको किसानले भुक्तानी नपाएको गुनासो गरिरहँदा त्यसको समाधानमा पनि यहाँले पहल पनि गर्नु भएको छ।
एकदम त्यो त यहीँ अहिले हाम्रो केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घको अध्यक्षज्यू नै सँगै हुनुहुन्छ, हामीले उहाँलाई साथी राखेर हामी भनेको छौँ। हाम्रो नेपाल डेरी एसोसिएसनले जहाँ जहाँ समस्या आएको छ हामीले त एउटा टास्क फोर्स नै बनाएको छौँ। हामीले त्यो पैसा चाहिँ कहाँ कहाँ कसले तिर्नु भएको छैन भनेर संयोजक नै तोकेर हामीले ठाउँ ठाउँमा छलफल गराउने, त्यसपछि कति ठाउँमा हामीले चेकहरू हामी आफै बसेर दिन लगाउने, यी यावत कामहरू गरेका छौँ। र म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने सहकारीहरूलाई पनि अथवा जसले दुध दिनुहुन्छ, यदि तपाईँहरू पैसा नतिर्दा नेपाल डेरी एसोसिएसन अथवा अरू कुनै सङ्घ सङ्गठनमा जाने हो भने दुध दिँदाखेरि पनि हामीलाई त्यो सम्झौता गर्दाखेरि हामीलाई साथी राख्नुहोस् न। उद्योगमा किसानको पैसा नतिरेर बदनाम भएर उसलाई आफ्नो उद्योग चाहिँ बदनाम गराउनु कसैलाई छैन, त्यो बाध्यतात्मक अवस्थामा हो भनेर पनि बुझिदिनुपर्छ। कोही कसैले नियतवश गरेको छ भने हाम्रो नेपाल डेरी एसोसिएसनमा हामीले त भनेका छौँ, हामी सँगै गरेर हामी उसलाई तिर्ने चाहिँ प्रतिबद्धता गर्न लगाउँछौँ। त्यति गर्दा पनि नभयो भने तपाईँले गरेको कारवाही ऊ स्वयंले भोग्न ऊ रेडी हुनुपर्छ भन्ने हामीले भनेका छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। मनोहर सर, आजभन्दा केही वर्ष अगाडि तपाईँ घाचोक जानुभयो, लाहाचोक जानुभयो भने घाचोक र लाहाचोक थोरै पर भए। पोखराकै नजिकै रहेको मालेपाटनमा पृथ्वीराजमार्गसँगै जोडिएको चाउथी क्षेत्रमा पर्याप्त मात्रामा व्यावसायिक पशुपालन गरेका फर्महरू देख्न सकिन्थे, जसले लाखौँ अनुदान पनि पाएका, राष्ट्रपतिबाट सम्मान पनि भएका व्यवसायहरू यस क्षेत्रमा थिए। आज कालान्तरमा केही वर्षको अन्तरमा ती फर्महरू भएका छन्, व्यवसायहरू पलायन भएका छन्। पोखरा महानगरले पकेट क्षेत्र घोषणा गरेर ती व्यवसायहरूको प्रवर्धन गर्न किन सकिरहेको छैन? किन व्यावसायिक पशुपालन गर्ने क्रम घटिरहेको छ?
हस्, धेरै धन्यवाद। यो राष्ट्रिय स्तरमा पनि पछिल्लो समय अस्ति भर्खर एउटा रिपोर्टले 11% जति चाहिँ फर्महरू विस्थापित भएको भनेर एउटा तथ्याङ्क निकालेको थियो। यो ट्रेन्ड हेर्दै गर्दा सङ्ख्या घटे भन्नुभन्दा पनि हामीसँग अहिले उपभोक्ताको माग पनि अलिक क्वालिटी पनि छ र अहिले यस्तो व्यावसायिक फर्महरू पनि आउनुभएको छ कि सबै कुराहरूको उत्पादनको प्रत्येक चरणमा चाहिँ चेक एन्ड ब्यालेन्स गरेर गुणस्तर कसरी दिउँला भनेर आउने निजी क्षेत्रहरू पनि छन्। अब यो पोखरा जस्तो ठाउँमा अलिकति के छ भने म यहाँको वस्तुस्थिति बुझ्दै गर्दा हाम्रो यहाँ लागत अन्यताको क्षेत्रभन्दा बढी छ। यो क्षेत्रमा दुध बाहिरबाट पनि दुधहरू आउने, नजिकको पालिकाबाट अन्य जिल्लाहरूबाट पनि दुधहरू आउने, यो आउँदै गर्दाखेरि केही कृषकहरूको लागि चाहिँ दुध उत्पादनमा प्रतिस्पर्धा गर्न नसकेर अहिले भर्खर सरले भन्नुभयो यता डेरीमा दियो पैसा उठाएको छैन, पैसा पाएको छैन, त्यो न्युज धेरैतिर फैलिएछ। अनि आफ्नो दुधको चाहिँ उत्पादनको प्रतिस्पर्धा गर्न नसकेको फार्ममा चाहिँ दुई चारवटा चाहिँ जेन्युन कुरा के छ भन्दा फार्ममा काम गर्ने मान्छे 2 महिना 1 महिना पनि टिक्दैन टिक्ने, फार्म विस्तार गर्यो त्यो लगानी गर्न नसकेको अवस्था र यहाँको जुन लागत महँगो भएको हिसाबले केही कृषकहरू अनुदान पनि लिनुभयो। अनुदान पनि अब हामीले पनि अहिले भर्खर कृष्ण सरले भन्नुभयो राज्यले अनुदान यति विस्तार गर, हुँदा हुँदैको एउटा गोठलाई अर्को गोठ थप अनि बल्ल तिमीले 50% पाउँछौ भन्ने खालको जुन नीतिका कारणले गर्दाखेरि अनुदानको लोभमा पनि हामीले अलिकति विस्तार गरिरहेको जस्तो देखिएर अहिले सरकारले त्यो अनुदान अब बिस्तारै बिस्तारै उत्पादनमा आधारित अनुदान जुन अहिले प्रति लिटर 5 रुपियाँको दरले दिने भनेर जुन आएको छ, अब यो उत्पादनमा आएको अनुदानमा दिने, अनि त्यसपछि खोपमा दिने, अनि उन्नत जातको नस्लहरूमा गर्ने। र अब विकराल समस्या चाहिँ के छ भने हामीसँग गतिलो स्रोतै छैन, दुध प्रशस्त दिने स्रोतहरू छैन। अब भैँसीका मात्रै उदाहरण लिउँ, बाहिरबाट दुध भैँसी आउँछ अनि 365 दिनको भैँसीले मुस्किलले 200 दिन दुध दिन्छ, अनि त्यसपछि दुध दिएको भोलिपल्ट ती भैँसी फेरि त्यो उत्पादनशीलमा अवस्थामा राख्ने होइन, अर्को वर्षलाई मान्छेलाई त्यति धान्ने धैर्य पनि छैन होइन। पाडापाडीको कुरा गर्ने हो भने यस्ता यस्ता महँगा ब्रिडहरू आएका छन्, एआई गरिन्छ, एआई गरेका पाडापाडी हुर्काएर एआई भनेको त के हो भने उन्नत जातको नस्ल तयार गरेर अर्को पुस्तालाई चाहिँ हामीले संरक्षण गरेर जोगाउनु पर्ने हो नि। सबै हिसाबले हेर्दै गर्दा अब त्यो हिजोको दिनमा हामी सबै गरेका थियौँ, घरमा सबै चलिरहेकै थियो, तर आज हरेक ठाउँमा यसले 3 महिना अथवा 3 वर्षसम्म खुवाएर मात्रै कति भन्दा कुरा अलि हामी व्यावसायिक माइन्ड त गयौँ, तर त्यसको सबै लागत हिसाब नगर्दै गर्दाखेरि चाहिँ अलिकति यो क्षेत्रमा जो पालन गर्नुभएको छ उहाँको कारणमाबाटै अलिकति समस्याहरू चाहिँ आएको छ। अब समस्या आयो भने सरकारतिर त तेर्सिन्छ नै होइन, अब सरकारले तेर्सिन्छ, अनुदानले मात्रै पनि हुँदो रहेछ भन्ने कुरा त हामीले देखिहाल्यौँ। अहिले भर्खर तपाईँले भन्नुभयो धेरै धेरै अनुदान लिएका फर्महरू पनि अहिले विस्थापित भएका छन्। त्योभन्दा ठुलो कुरा चाहिँ व्यावसायिक योजनामा ध्यान दिनुपर्ने रहेछ र पछिल्लो समय जुन डिमान्ड मार्केटमा डिमान्ड छ त्यो डिमान्डलाई हेरेर चाहिँ हामीले सप्लाई गर्नुपर्ने र त्यो दुधको पनि बरु त्यसमा डाइभर्सिफिकेसन गर्ने दुधका प्रोडक्टहरूमा, जस्तो पोखरामा अब दुधबाट बन्ने परिकार मोहीका पनि सुरुवातहरू भए, 3-4वटा कम्पनीहरू आउनुभयो, त्यसले पनि गर्मीको सिजनमा त्यो खपत गर्ने कामहरूलाई बढायो र यहाँ भएका कार्यक्रमहरूका बेलामा अरू चाडपर्वहरूमा पनि यसलाई खपत गर्ने क्रियाकलापहरूमा अलिकति जोड दिन सक्दाखेरि यसको महत्त्व पनि बढ्छ र माग पनि बढ्छ, जसले गर्दाखेरि अब आउने कृषकहरूलाई क्षमता विकास गर्नलाई पनि सहिलो हुन्छ। तर अझै महत्त्वपूर्ण पाटो के हो भने स्मल होल्डर कृषकको कलेक्सन गरेर त्यो कलेक्सन गर्ने ठाउँमा जुन उत्पादन स्थल छ, उत्पादन स्थलदेखि बजारसम्मको च्यानल एकदम कम गरेर ल्याउने मोडलमा चाहिँ अब काम गर्नुपर्ने जस्तो देखिन्छ। जस्तो चिस्यानको गाडी जुन अहिले बाहिर पनि देखियो, चिस्यानका गाडीहरू चाहिँ ठाउँ ठाउँमा पुर्याएर उहाँहरूले सङ्कलन गरेको दुध चाहिँ सिधै डेरीकै एसोसिएसनसम्मै पुर्याइदिन सक्यो र बिचमा कुनै पनि बिचौलियाहरू भएनन् भने त्यसले लागत बरु राज्यले त्यस्ता कुरामा सपोर्ट गर्यो भने चाहिँ अलिकति सहिलो हुन्छ कि भन्ने मलाई लाग्छ।
दुग्ध विकास बोर्ड स्थापना गरेको थियो। अन्य केही प्रदेशले पछिल्लो समय बोर्ड स्थापना गरेर काम पनि सुरुवात गरिसकेको अवस्था छ।
सबैभन्दा पहिला इनिसिएसन लिएर यो दुग्ध विकास बोर्ड प्रदेश स्तरीय बोर्ड आवश्यक छ भनेर तपाईँहरूले काम गर्ने, बोर्ड स्थापना गर्ने, तर त्यसको जिम्मा पनि तपाईँलाई नै दिएको थियो भन्ने लाग्छ मलाई। त्यो बोर्ड आज खारेजीको अवस्थामा पुग्यो, काम गर्न सकिएन। निजी क्षेत्रले पनि त्यो बोर्ड आवश्यक छ भनेर माग गरिरहेको अवस्थामा त्यो दुग्ध विकास बोर्डले किन काम गर्न सकेन, किन खारेजीको अवस्थामा पुग्यो?
हस्, धन्यवाद। एउटा यो मार्मिक प्रश्न पनि हो र जुन उत्साहका साथ गण्डकी प्रदेशमा दुग्ध क्षेत्रको मार्फत एउटा ट्रान्सफर्मेसन सम्भव छ भन्ने उद्देश्यसहित त्यो बोर्ड स्थापना भएको थियो, कालान्तरमा अहिले विघटन भएको अवस्था छ र मैले थोरै कुरा यहाँहरूलाई जानकारी गराएँ। त्यो बोर्ड स्थापनाको एउटा विशिष्ट मकसद थियो, एउटा विशेष किसिमको आयोजना, लगभग लगभग त्यो तपाईँको 30 अर्ब, पहिलो फेजको चाहिँ 30 अर्ब रुपियाँ बराबरको एउटा ठुलो आयोजना कार्यान्वयन गर्ने र गण्डकी प्रदेशलाई मात्रै नभइकन देशलाई मात्रै नभइकन निर्यातयोग्य तरिकाले चाहिँ विभिन्न दुग्धजन्य उपजहरू उत्पादन गर्ने र त्यसको बिक्री वितरणको व्यवस्था मिलाउने। त्यहाँभित्र तपाईँको पशुपालन र दुध उत्पादन मात्रै नभइकन त्यसको नस्ल सुधारको लागि, ब्रिड इम्प्रुभमेन्टको लागि छुट्टै युनिट रहने, हेल्थ म्यानेजमेन्टको लागि छुट्टै युनिट रहने, अब त्यसको चाहिँ मलमूत्र व्यवस्थापन गरेर प्राङ्गारिक मल उत्पादनका लागि छुट्टै युनिट रहने र ती पालिएका गाई भैँसीहरूको के अरे गाईहरूको लागि चाहिँ खुवाउनको लागि घाँस खेती गरेर छुट्टै फेरि आहार व्यवस्थापनको छुट्टै आयोजना गरेर यस्ता मल्टिपल कम्पोनेन्टहरू त्यो भित्र थियो। र त्यो नेपाल सरकारले गर्ने भन्दा पनि अब त्यो चाहिँ डेभलपमेन्ट पार्टनर्सबाट चाहिँ फन्ड जुटाएर गर्ने थियो। यो खास गरेर एउटा चाइनाको त्यहाँको कृषि मन्त्रालय अन्तर्गतको एउटा क्याम्प्स भन्ने संस्थाहरूसँग गण्डकी प्रदेश सरकारले एमयु गरेको थियो र त्यो प्रोजेक्ट कार्यान्वयन गर्ने भन्ने चरणमा थियो। र मुख्य कुरा त एउटा के हो भने वैदेशिक सहायतामा ल्याउने परियोजनाहरूमा प्रदेश सरकारले क्याटालिस्टको काम गर्ने हो र स्वीकृतिको भूमिका भनेको सङ्घीय सरकार मार्फत नै हुन्छ। र सरकारी पक्ष प्रदेश पनि, प्रदेशको राजनीतिक नेतृत्व पनि कहिले एकदम उत्साहित किसिमको राजनीतिक नेतृत्व आउने, त्यसलाई फेरि सङ्घीय चाहिँ राजनीतिक नेतृत्वले समर्थन पनि गर्ने, अब कहिले त्यसलाई उत्साहपूर्वक लिने किसिमको नेतृत्व नहुने, त्यो कारणले गर्दा यो त फरेन एड हो, चाहिँ के अरे विदेशबाट आउने अनुदान सहयोग पनि थियो, अलिकति ऋण सहयोग पनि हुन्थ्यो, तर त्यो अनुदान कति हुने ऋण कति हुने भन्ने नेगोसिएसन भइसकेको अवस्था थिएन। तर सङ्घीय चाहिँ क्याबिनेटले, सङ्घीय अर्थ मन्त्रालयले पनि सहमति दिइसकेको अवस्था हुँदाहुँदै पनि र वैदेशिक स्रोत, वैदेशिक ल्याउने कारणको ले गर्दा त्यसको भूमिका अलिकति बढी सङ्घीय सरकारसँग रहन्थ्यो र त्यो किसिमको एउटा नेटवर्क अलिकति हुन सकेन र ती परियोजनाका पनि केही पक्षमा केही विपक्षमा केही चर्चाहरू भए र त्यसमा लगानीको मोडुल चाहिँ तयार गर्ने कुरामा केही दुविधाहरू देखियो। किनकि पूर्व तयारीको काम त प्रदेश सरकारले पुरा गरिदिनु पर्यो नि त, होइन? अनि त्यो पूर्व तयारीको काममा पनि इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर प्रदेश सरकारभित्र पनि अन्तर मन्त्रालय समन्वयको अलिकति अभाव रहेका कारणले गर्दा त्यो हुँदाहुँदै पछि फेरि कोभिड आयो र राजनीतिक प्राथमिकताहरू परिवर्तन हुँदाखेरि त्यसको चाहिँ त्यो प्रोजेक्ट कार्यान्वयनको औचित्य देखिएन। त्यो प्रोजेक्ट कार्यान्वयनको औचित्य नदेखिने बित्तिकै दुग्ध विकास बोर्ड खारेज गर्नुपर्छ त, अर्को एउटा प्रश्न यहाँ आउँछ, होइन? प्रश्न त्योसँग जोडिएर आएको। र यो सन्दर्भमा हेर्नुहुन्छ भने अब सङ्घीय सरकारका विभिन्न यो संस्था जहिले पनि हाम्रा केही मन्त्रालय मातहतका विभागहरू र बोर्डहरू सधैँ रातो सूचीमा परेको अवस्था छ, होइन? हाम्रो राष्ट्रिय दुग्ध विकास बोर्ड पनि अब यो पनि खारेज गर्नुपर्छ भनेर पटक पटक विभिन्न समितिहरूले चाहिँ रिकमेन्ड गरेको अवस्था छ। र प्रदेश सरकारहरूले पनि त्यसरी बोर्ड चालु खर्चको दायित्व बढ्ने हो कि भनेर सरकार सजग रहनु एक हिसाबले त्यो एक हिसाबले हेर्दा ठिकै पनि होला, तर भनेर भन्ने मान्छे पनि हो, किनकि म आफै पनि त्यसमा सदस्य थिएँ, होइन? जिम्मेवारी दिएको छ, कार्यालय छुट्टै छैन, अपरेसन गर्ने के अरे फङ्सन गर्ने अरू कर्मचारीहरू छैन, फिनेन्सियल रिसोर्स छैन, अनि यो सबै तैँले पार लाउनु पर्ने भन्ने हिसाबले हुँदैन। तर एउटा रिसोर्स अभावका कारणले त्यसलाई अगाडि बढाउन सकेन। मैले किन त्यो भन्न खोजेको भने हामीले राष्ट्रिय दुग्ध विकास बोर्डको चाहिँ अहिले पनि वेबसाइट हेरेर विगत 5 वर्षको चाहिँ तपाईँको वार्षिक प्रतिवेदन हेरौँ त, दुग्ध विकास बोर्डले गरेको कामहरू हेऱ्यो भने तपाईँको तालिम दिएको पाउनुहुन्छ, हो, आचार संहिता सम्बन्धी यस्तो केही ओरिएन्टेसनहरू गरेको भन्ने पाउनुहुन्छ, हो। अलि अगाडि गएर हेर्नुभयो भने चाहिँ तपाईँ अथवा सेक्स सेमिन इम्पोर्टमा चाहिँ सहयोग गरेको भन्ने पाइन्छ।
यो चिजको लागि चाहिँ त अर्को संस्था नै आवश्यक पर्दैन त। अहिले भएका चाहिँ निकायहरूले नै रुटिनमा गर्न सक्ने काम हो। बजारमा भएका समस्या अलिकति एउटा।